नमस्कार, सिआइएनमा तपाईलाई स्वागत छ। म लक्ष्मण कार्की। देश विभिन्न खालका विपदहरू झेलिरहेको हुन्छ। कहिले भूकम्प, कहिले बाढी पहिरो, त कहिले यस्तै खालका अरू विपदहरू। पछिल्लो समय चाहिँ हामी खास गरी बाढी पहिरोको चपेटामा छौँ। समय चाहिँ असोजको मध्यतिर छ, तर पनि पछिल्ला 2-3 दिनदेखि लगातार परेको पानी र त्यसपछिको बाढी पहिरोका कारणले हामी ठुलो क्षति बेहोरेका छौँ। लगभग लगभग 200 भन्दा बढी नागरिकहरूको मृत्यु भएको छ। यसबाट पुगेको आर्थिक क्षतिको त आकलन हुन अझै केही दिन लाग्ला। विपद आउन नदिने कुरा एउटा भयो, विपद आउँदै गरेको बेलाको खोज तथा उद्धारको कुरा एउटा भयो र विपदभन्दा पछाडि यसको पुनर्स्थापनाका कुराहरू भनेर तीनटा चरणमा यसलाई हेर्ने गरिन्छ। र हरेक विपदको कुरा गर्ने बित्तिकै संसारभरि नै जोडिएर आउने एउटा नाम छ, त्यो हो रेडक्रस सोसाइटी। र नेपालमा पनि नेपाल रेडक्रस सोसाइटी लामो समयदेखि विपदको यो क्षेत्रमा कार्यरत छ। आज हामी नेपाल रेडक्रस सोसाइटीको विपद तथा सङ्कट व्यवस्थापन विभागका प्रमुख सागर श्रेष्ठसँग कुराकानी गर्दैछौँ र हाम्रो कुराकानी चाहिँ मूलत यही विपदको वरिपरि, विपदका अघि जुन भनेका तीनटा पक्षहरूमै केन्द्रित रहनेछ। सागर सर, तपाईँलाई स्वागत गर्छु सिआइएनमा।
हस्, धन्यवाद बोलाइदिनु भएकोमा।
यो कुराकानीको सुरुवात चाहिँ कताबाट गरौँ जस्तो पनि मलाई भइराखेको छ। तपाईँहरू लामो समयदेखि संस्थागत रूपमा त दशकौँदेखि कार्यरत हुनुहुन्छ। रेडक्रसको सुरुवात नै विश्वयुद्धको त्यो विपद, त्यो सङ्कटको एउटा मानवीय मूल्यलाई कसरी इस्ट्याब्लिस गर्ने भन्ने बेलाबाट भएको थियो। अब यो खासमा यो विपदको कुरा गर्दै गर्दा अहिले चाहिँ अलिकति यसको एउटा अवधारणाको जस्तो हिसाबले पनि हेरौँ। हाम्रोमा अनेकौँ त्यस्ता भनाइहरू छन् कि विपदसँग जोडिएका, विपद चाहिँ बाजा बजाएर आउँदैन, त्यसले गर्दाखेरि कुनै पनि बेला आउन सक्ने भएको हुनाले यसलाई चाहिँ सचेततापूर्वक हामी तयारी अवस्थामा रहनुपर्छ भन्ने पुरानो हाम्रो कहावत छ। सरकारी निकायहरूले, अरू सुरक्षा निकायहरूले, सञ्चार माध्यमहरूले हेऱ्यो भने पनि छलफलहरू गरिरहेका, जोखिमको यतियौँ ऱ्याङ्किङमा देश पुगेको भनेर खालका कुराहरू पनि आइराखेका हुन्छन्। जलवायुसँग सम्बन्धित विपदको कुरा गरौँ अथवा भूकम्पको कुरा गरौँ, हरेक हिसाबले नेपाल सङ्कटपूर्ण छ भनेर पनि भनिरहन्छौँ। तर पनि विपदले पुर्याउने क्षति चाहिँ कम गर्न सकिएको जस्तो देखिँदैन। तपाईँलाई के लाग्छ, कम गर्न सकिएकै हो कि नसकिएको हो कि खास अवस्था कस्तो हो हाम्रो?
अब यसलाई दुई तिनवटा एस्पेक्टमा चाहिँ बुझ्ने प्रयास गरौँ है त। त्यो भनेको चाहिँ अब कहाँबाट सन्दर्भ सुरु गरौँ भने त्यही शब्द नै केला हो है त। तपाईँले ठ्याक्कै विपद भन्दा चाहिँ मलाई एउटा कुरा क्लिक गर्यो। हामीले विपद भन्छौँ नि, त्यो शब्द हेर्नु ल, त्यो भनेको बिग्रिएको पद भने पनि हुन्छ, विशेष पद भने पनि हुन्छ, त्यो पद भनेको बाटो भने पनि हुन्छ, पद
पथ भन्ने हिसाबले
पद भनेको त्यो लय पनि हो कि त्यो प्रकृतिको नियम हो कि प्रकृतिको लयलाई बिग्रिएको भनेको विपद भनेको हो।
जे हुनुपर्ने नियमित नभएर
फरक ढङ्गले भयो भनेको त विपद भनेको प्रकृति आफ्नो ढङ्गले चल्छ, तर त्यो अलिकति फरक ढङ्गले चल्यो भन्न खोजेको हो नि त। भनेपछि त्यो शब्द पनि एक प्रकारले त्यो एक प्रकारको मिठो छ हेर्नु हो भने। अब कुनै टाइम थियो विपदलाई चाहिँ अब अलिकति म त्यो हाम्रो पुरानो चाहिँ हाम्रो अवधारणा अघि भन्छ सरले भन्नुभयो दैवी प्रकोप भन्ने थियो होइन। त्यो चाहिँ हामीले चाहिँ दैवले गर्दाखेरि गडाङ गुडुङ हुन्छ, आज इन्द्र रिसाउनु भयो होइन, त्यो सन्दर्भ छ नि त।
त्यस्तो मान्यता,
त्यस्तो मान्यताहरूको वास्तवमा नेपाली कम्युनिटी अब आज आएर चाहिँ त्यो दैवी प्रकोपलाई चाहिँ हाइड्रोलोजी, मेट्रोलोजी, मौसम तथा जल विज्ञान चाहिँ त्यसले दिनुभएको जुन त्यो साइन्स छ, त्यसले त आजको दिनमा अस्तिकै घटना पनि हेरौँ नि त, उहाँले त 4 दिन अगाडिपट्टि नेपालमा ठुलो पानी पर्छ, दुईवटा संयन्त्र सक्रिय छ र पानीबाट चाहिँ बच्न भनेर उहाँले प्रष्टै भन्नुभएको थियो।
यो ठाउँमा पर्छ
भनेपछि त त्यो त हाइड्रोमेट साइन्स त बडो महत्त्वपूर्ण भएर आयो नि त। भनेपछि यसका अन्डरस्ट्यान्ड गर्नुपर्ने डाइमेन्सन चाहिँ अब के भयो के भएन भनेर चर्चा परिचर्चा गर्नु एउटा कुरा हो, तर ओभरअल यो डिजास्टर म्यानेजमेन्टको विपद व्यवस्थापनको साइकललाई हेर्नुभयो भने नेपालमा चाहिँ हामीले ठुलो फड्को मारेका छौँ। त्यो चाहिँ मैले विकासको क्रम सरलाई म सम्झाउँछु। त्यो भनेको के हो भन्दा रेडक्रसको स्थापना त फरक परिप्रेक्ष्यमा भएको थियो। म सम्झाउन चाहूँ त्यो भनेको 1963मा रेडक्रसको इस्टाब्लिस हुँदाखेरि 1961मा चाहिँ आइसिआरसी चाहिँ नेपालमा आएको थियो। त्यो कारण के थियो भन्दा टिबेटियन रेफ्युजीहरूलाई सपोर्ट गर्नको लागि आएको थियो। त्यसको कारणले गर्दा वास्तवमा रेडक्रसको इस्टाब्लिस भएको थियो। रेडक्रसको, नेपाल रेडक्रसको चाहिँ चाहिँ त्यो गर्व हेर्नुहुन्छ भने चाहिँ त्यो टिबेटन रेफ्युजीबाट सुरु भएको छ। अनि पछि शरणार्थीहरूको लागि चाहिँ सहयोग गर्नको लागि आइसिआरसीको मिसन नेपालमा आएको थियो।
तिब्बती शरणार्थीहरूलाई
अनि त्यसपछि यहाँ पनि नेसनल सोसाइटी चाहिँदो रहेछ भनेपछि हाम्रो रोयल फ्यामिलीहरूले होइन जिनेभा कन्भेन्सनको सबै कुराहरू गरेर नेपाल रेड क्रसको इस्टाब्लिस 1963मा भएको। भनेपछि त्यतिखेरको 1963को त्यतिखेर पनि हामीले डिजास्टरमा काम सुरु गरे हो सुरुमै। त्यतिखेरको हाम्रो अप्रोच भनेको रिलिफको अप्रोच हुन्थ्यो कि। त्यो भनेको के हो भन्दा कुनै कम्युनिटीमा अब फ्लड जान्थ्यो, ल्यान्डस्लाइड जान्थ्यो, केही दुर्घटना हुन्थ्यो, अनि हामी 2 दिनपछि, 3 दिनपछि, 4 दिनपछि सूचना पाएपछि बल्ल हामीले रिलिफ बोकेर सहयोग गर्न लिएर बल्ल जान्थ्यौँ।
उद्धारका सामग्रीहरू लिएर, ब्ल्याङ्केटहरू लिएर, औषधिहरू लिएर होइन,
6 लिएर अनि त्यो 60sको कुरा हो हेर्नु है। अब रह्यो कुरा अब हामीले आजको सन्दर्भको 2024को कुरा गरौँ नि त। गर्दाखेरि आज हामीले रिलिफबाट एन्टिसिपेटरी एक्सन अङ्ग्रेजीमा ठ्याक्कै भन्दाखेरि चाहिँ एउटा प्रिपेयर्डनेसको एउटा मेजर हो, जो चाहिँ हामीले रेस्पोन्स गर्नभन्दा अगाडि नै एन्टिसिपेट गर्ने। अन्त कुनै समस्या पहिले पर्छ भन्ने कुरा हाम्रो फोरकास्ट साइन्सले भन्छ, ल है त्यो फलाना ठाउँमा यसो यसरी बाढी जान्छ र पानी पर्छ भनेपछि त पहिले सूचना पाइयो नि त। त्यसको आधारमा कुन चाहिँ गाउँलाई इभ्याकुएट गर्नुपर्ने हो, लत्ता कपडा हटाउन पर्ने हो कि वस्तु चाहिँ भाउहरूलाई पनि सार्नुपर्ने हो कि भन्नेसम्म आज हामी पुगेका छौँ।
बस्ती नै सार्ने हो कि,
भनेपछि यो विकासको क्रम त यो त बडो मिठो छ हेर्नुहोस्, यो असाध्यै स्लेबलली चाहिँ अगाडि बढेको छ। यो हेर्नुभयो भने त एकदमै सिलसिलेवार ढङ्गले चाहिँ छ।
प्रगति सन्तोषजनक छ यो विकासको हिसाबले हेर्दा।
हो यो साइकलको हिसाबले। अरू रह्यो कुरा अब इम्प्याक्टको अलिकति कुरा गरौँ है। अब इम्प्याक्टकै कुरा गर्दाखेरि पनि एकदमै पोजिटिभ चाहिँ मैले सिनारियो देखाउन चाहन्छु। त्यो भनेको कुनै टाइम थियो राति सुतिरहेको घरमा फ्लड आएर ल्यान्डस्लाइड आएर मान्छे बगाएर भयो अरे भन्ने सूचना हामीले नै प्रकाशित गरेको, हामीले नै रेडियोमा सुनेको। म सानै हुँदाखेरि म सधैँ रेडियो प्रेमी थिएँ, रेडियो सुन्दाखेरि चाहिँ अल अफ सडन यसरी पहिरो आएर यस्तो भयो अरे भन्ने सुनिन्थ्यो। तर आजको दिनमा त पहिल्यै थाहा हुँदो रहेछ त, फलानु फलानु चाहिँ नदीमा यसरी पानी आउँछ र त्यो वरिपरिका तटीय क्षेत्रका मान्छेहरू सर्नुहोस् भन्ने इन्फर्मेसन त आयो नि त। भनेपछि अब त्यो दिन रहेन। भनेपछि तपाईँले 2009को, 8को, 17को, 19को बाढीको हेर्नुहुन्छ भने त्यहाँ डेथको क्याजुअलिटी एकदमै धेरै छ, मान्छेको मृत्यु एकदमै धेरै छ। तर पछिल्लो पछिल्लो स्थितिमा हेर्नुभयो भने मान्छेको मृत्युको सङ्ख्या कम हुँदै कम हुँदै कम हुँदै कम हुँदै गएको छ। तर यो इन्फ्रास्ट्रक्चरको डिभास्टेसन चाहिँ ह्युज हुँदै गएको छ, त्यसको पनि पछि चर्चा परिचर्चा गरौँला।
उनको पूर्वाधारको क्षति चाहिँ ठुलो हुँदैछ,
ठुलै छ, तर मान्छेको चाहिँ लस चाहिँ बिस्तारै कम हुँदै गएर, यसको अर्थ अब 100जना मान्छे मर्नु कम भन्न खोजेको त होइन कि, ठुलो कुरा हो।
एकैजना मर्नु पनि ठुलो भयो नि
तर पहिलेको तुलनामा 800जना, 1000जना मान्छेहरूको मृत्यु हुन्थ्यो नितान्त फ्लडको कारणले गर्दाखेरि, डुबेको कारणले गर्दाखेरि मान्छेको मृत्यु हुन्थ्यो।
बाढीको कारण।
भनिसकेपछि अब मान्छेको चाहिँ मान्छे मृत्युको सङ्ख्या चाहिँ बिस्तारै हामीले घटाउँदै गइरहेछौँ। त्यो भनेको कारण के हो भन्दा हामीले चाहिँ यो डिजास्टर रिस्क रिडक्सनमा भनेको यो विपदमा चाहिँ हामीले असाध्यै धेरै इन्भेस्टमेन्ट गरेका छौँ। रेड क्रस मात्रै होइन कि गभर्मेन्ट संयन्त्रले पनि, हामी जस्तै अरू सिभिल सोसाइटी अर्गनाइजेसनहरू, तपाईँहरू जस्तै मिडियाकर्मीहरूले धेरै नै यो डिजास्टरको एरियामा चाहिँ लामो समयदेखि इन्भेस्टमेन्ट गरेको कारणले गर्दाखेरि हामीले चाहिँ यो डेथ रेट चाहिँ बिस्तारै घटाउन चाहिँ सफल भएको छौँ। अब रहेको कुरा अब यो इन्फ्रास्ट्रक्चरको चाहिँ यो पूर्वाधारहरूको चाहिँ डिभास्टेसन असाध्यै ठुलो छ। यसपालिको नि हेर्नुभयो भने यो चाहिँ अकल्पनीय छ, जम्मा 2 दिनको बाढीमा। त्यो कारण चाहिँ के हो भन्दाखेरि अहिले सन्दर्भ पनि आउँछ होला, यो डिजास्टरले ठ्याक्कै आफ्नो अनुहार परिवर्तन गर्यो कि यो एक्सट्रिम चाहिँ गर्मी हुने देख्नु भएन। नेपालगञ्जमा यसपालि 45-50, नर्मली त हाम्रो 45 हो, यसपालि 47-48 पुगेको थियो, दिल्लीमा 55-50 पुगेको थियो होइन। हिटको एकदमै एक्सट्रिममा, कोल्ड त्यस्तै होइन, क्लाइमेटको अब अहिले होइन काठमाडौँमा अहिले हामी अहिले डिस्कसन गरिरहेको थियौँ, यो टाइम भनेको त ज्याकेट लाएर हिँड्ने टाइम हो। मलाई याद भएसम्म भर्खरै म काठमाडौँ आउँदा यो टाइममा ज्याकेट लाएर हिँडिन्थ्यो, अहिले हेर्नु एउटा सर्ट लगाएर हिँड्न सकिरहेको छु, गर्मी भइरहेछ, स्टुडियोमा गर्मी भइरहेछ। भनिसकेपछि अब यो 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 डिजास्टरले क्लाइमेटले यो आफ्नो रूप परिवर्तन गर्दाखेरि चाहिँ जुन एकैपटक भर्र चाहिँ यो एउटा न्युजै आएको थियो नि, आरी घोप्टे पानी कि आरी घोप्टे पानी भनेर, त्यो हेर्नु त्यो घोप्टे जस्तो पानी।
आरीले घोप्ट्याएको जस्तो।
पहिला चाहिँ एउटा रिदममा पानी पर्थ्यो, दिनभरि पानी पर्थ्यो, सिमसिम पानी पर्थ्यो, कतिखेर पानी पर्छ भन्ने थाहा हुन्थ्यो होइन। तर अहिले पानी पर्ने तरिकै हेर्नु न, अलपसडन भर्र पानी पर्छ, हुत्तिकै सरर घाम लाग्छ। त्यो यो कारणले गर्दाखेरि पनि यसको आफ्नो रूप परिवर्तन गरेको छ यो डिजास्टरले पनि। त्यो कारणले गर्दा ठ्याक्कै त्यो रूप परिवर्तन गर्दा हाम्रो इन्फ्रास्ट्रक्चर भौतिक पूर्वाधारमा असाध्यै ठुलो क्षति छ र त्यो भौतिक पूर्वाधार भनेपछि हाम्रो घरहरू पनि परिहाल्यो। भनेपछि मैले दुई तिनवटा चिजहरूलाई मैले यहाँ छुने प्रयास गरेँ। त्यो भनेको यो डिजास्टर रेस्पोन्सको चाहिँ डेभलपमेन्ट चाहिँ राम्रो छ, मिठो छ। हामी रिलिफबाट एन्टिसिपेटरी एक्सन्समा आइसक्यौँ, एन्टिसिपेट गर्ने भइसक्यौँ। अब मोर क्यासको कुरा गर्न थालिसक्यौँ रिलिफको भन्दा पनि। अनि रहेको कुरा मान्छेहरूको जीवन बचाउने कुरामा अर्ली वार्निङको कुरा गर्न थालिसक्यौँ। तर पनि त्यो विकास भए तापनि ओभरअल हरेक वर्ष चाहिँ हाम्रो नियति भयो। तर यो नियतिलाई चाहिँ कसरी कोप गर्ने?
हो, तपाईँले भन्नुभएको जस्तो अब यो एकदमै यो बहुआयामिक पनि भयो, एउटा प्रवृत्ति पनि फेरिँदो छ, अनि विकासका हाम्रा संरचना निर्माणका गतिविधिहरू पनि त्यस्तै खालका छन्। अब धेरैवटा यसका कारकहरू त भए। मुख्य गरी भन्दाखेरि चाहिँ जस्तो उदाहरणको लागि हामीले काठमाडौँलाई नै मान्ने हो भने सङ्ख्या के कति भन्दा पनि काठमाडौँमा पनि हामीले त्यो उद्धारका लागि चाहिँ तालिम प्राप्त जनशक्तिलाई पठाउन नसकिएको, घन्टौँसम्म मान्छेहरू कुरेर बस्दाखेरि पनि यहाँ त सबै स्रोत साधन सम्पन्न छ नि त, सेनादेखि प्रहरीदेखि होइन, सशस्त्र प्रहरीदेखि लिएर जाँदाखेरि पनि कहिले सामान्य लाइफ ज्याकेट नभएको, डुङ्गा नभएको अथवा त्यो तालिम प्राप्त जनशक्ति त्यहाँ नभएको भने जस्ता कुराहरू देखिएका भन्दाखेरि चाहिँ त्यो तपाईँले भन्नुभएको जस्तो यो बदलिँदो मौसम अथवा अरू कारणहरू मात्रै हुन् कि हाम्रो तयारी नै पनि यस्तो यस्तो गर्नुपर्छ भन्ने भयो, जस्तो सूचना प्रविधि पनि भयो, मौसम विज्ञान विभागले आफ्नो काम पनि गर्यो, तर प्र्याक्टिकल व्यवहारिक जुन काम हो त्यसमा चाहिँ अझै पनि हामीलाई केही अवरोधहरू भएका हुन् कि त?
हो, यो चाहिँ तपाईँले ठ्याक्कै त्यो ठाउँमै ठ्याक्कै समात्नुभयो। त्यो भनेको चाहिँ अब यसपालिको कुरा गरौँ र यसको प्रवृत्तिको पनि कुरा गरौँ है त, चिरफार गरौँ है। त्यो भनेको यसपालिको चाहिँ ठ्याक्कै कुरा गर्दा अब रेड क्रसकै कुरा गर्दा हामी अलिकति फोकस अनेस्टली भन्दाखेरि हामी सुदूरपश्चिमतिर थियौँ, किनकि सुदूरपश्चिमतिर पानी पर्छ। हुन त उहाँहरूले चाहिँ एक्रस the Nepal नै पानी पर्ने भन्ने कुरा थियो, तर भूकम्प गएको कारणले गर्दा पानी पऱ्यो भने ल्यान्डस्लाइडहरू गएर त्यहाँ अलिकति हुन हो उता गरियो।
बढी क्षतिको आकलन उताको गरियो
पूर्व तयारी त हाम्रो एक्रस the country नै थियो, तर पनि अलिकति फोकस चाहिँ हाम्रो उता सुदूरपश्चिमतिर, नेपालगञ्ज, कैलालीतिर, बबई नदी त्यो एरियातिर हामीले गरेका थियौँ। अब काठमाडौँमा त सबै रिसोर्सेसहरू त काठमाडौँमा छँदैछ, काठमाडौँमा भइहाल्छ भन्ने पनि भयो होइन। त्यो कारणले गर्दाखेरि यसपालि अलिकति मिस भएको कारण चाहिँ हामी काठमाडौँ भ्यालीभन्दा बाहिर चाहिँ हामी ह्युमन रिसोर्सेसहरू प्लस अरू अर्गनाइजेसन प्लस सायद गभर्मेन्टको पनि त्यही नै होला, अलिकति बाहिर हामी फोकस भयौँ। त्यो एउटा कारक तत्त्व चाहिँ त्यो हुनसक्छ। तर यसको अर्थ के प्रिपेयर्डनेस नै थिएन भन्ने चाहिँ होइन, किनकि काठमाडौँको जुन अर्बनाइज सिटी, जुन यो सहरीकरणको कारणले गर्दा यो काठमाडौँ, विराटनगर, भैरवा, यो जति पनि हाम्रो यो सहरीकरणमा भएका ठाउँहरूमा पनि डिजास्टरलाई रेस्पोन्स गर्ने तरिका चाहिँ तौर तरिका फरक हुन्छ, गाउँमा गरे जस्तो हुँदैन। त्यसमा हामी अभ्यस्त नभएको होइन। तर पनि अब तपाईँले भने जस्तै अब लाइफ ज्याकेटकै सामान्य कुरा, अब हामीले यसपालि नै वाटर बोट किनेर हामीले विराटनगरमा त्यहाँको लोकल उसलाई दिएको थियौँ, तर काठमाडौँमा सोचेनौँ। काठमाडौँमा पनि हामीलाई त्यो बोट चाहिन्छ भन्ने परिकल्पनै भएन होइन। तर लाइफ ज्याकेटहरू त हामीसँग थियो। रहेको कुरा काठमाडौँमा चाहिँ जसरी यो इनन्डेसन जुन पानी जुन जम्मा भयो, यसको यो विषयमा चाहिँ वास्तवमा काइन्ड अफ सिमुलेसन एक्सर्साइजहरू यस्तो पनि भएको छैन कि हामीले चाहिँ सक्छ भन्ने चाहिँ अभ्यास गर्ने कृत्रिम अभ्यासहरू चाहिँ हो।
भन्नाले यस्तो हुन सक्छ भनेर अभ्यास, यो कृत्रिम अभ्यासहरू गरिएन,
त्यो चाहिँ कृत्रिम अभ्यास काठमाडौँको केसमा स्ट्रक्चर कोल्याप्स हुन्छ अनि यो अलिकति भूकम्पसँग सम्बन्धित कुराहरू, फायरको यस्तो कुराहरू गर्छौँ, तर ठ्याक्कै पानी जम्मा हुन्छ अनि घर घरमा पानी पस्छ र रेस्क्यु गर्नुपर्छ भन्ने कुराको चाहिँ हामीले कृत्रिम अभ्यासहरू वास्तव त्यतापट्टि हाम्रो त्यति ध्यान गएको चाहिँ होइन।
त्यस्तो चाहिँ भएको छ।
अब त्यो हाम्रो सिकाइ हो होइन, तर यसको पूर्व तयारी नभएको भनेको चाहिँ होइन। त्यो एउटा एस्पेक्ट भयो, एउटा चाहिँ स्टोरी भयो। त अर्को स्टोरी चाहिँ के हो भन्दाखेरि राज्य पहिलो जिम्मेवारी त राज्यको नै हो, तर पनि लिमिटेड रिसोर्सेस छ अनि सरकारले पनि कति ठाउँमा इन्भेस्टमेन्ट गर्नु, तर इन्भेस्टमेन्टको तपाईँले एरिया हेर्नुहुन्छ भने डिजास्टरमा असाध्यै थोरै इन्भेस्टमेन्ट छ, थोरै इन्भेस्टमेन्ट छ। तर यसपालि चाहिँ अलिकति दुःख लाग्ने कुरा चाहिँ के हो भन्दा हाम्रो फेडरल स्ट्रक्चर, लोकल गभर्मेन्ट हामीले भन्यौँ, अरू धेरै कामहरूमा लोकल म्युनिसिपालिटीहरूले असाध्यै राम्रो काम गर्नुभएको छ। बरु गाउँतिरको चाहिँ हाम्रो चाहिँ अलिकति दूरदराजको हुन्छ नि, बरु हुम्लातिर जुम्लातिर हामीले काम गरेको तरिकाले हामीलाई एक्सपिरियन्स छ नि, जाजरकोटकै रुकुमकै त्यहाँको त्यतिखेर डिभास्टेसन हुँदा जुन त्यो म्युनिसिपालिटीले जुन पुर्याएको जुन भूमिका छ नि, त्यो तपाईँलाई अचम्म लाग्छ। यसपालिको हामीले जाजरकोटको, रुकुमको, सल्यानको अर्थक्वेकमा त्यहाँको म्युनिसिपालिटीले यति चाहिँ राम्रोसँग काम गर्नुभयो कि तर ठ्याक्कै किन काठमाडौँमा चाहिँ त्यो झनै यति धेरै चाहिँ राम्रो राम्रो चाहिँ यहाँ चाहिँ अर्गनाइजेसनहरू हुनुहुन्छ, यहाँ म्युनिसिपालिटीहरू छ, त्यो लोकल गभर्मेन्टले चाहिँ पालिकाहरू छ, उहाँहरूले चाहिँ अलिकति चाहिँ त्यो जुन स्पिरिट मैले गाउँमा, किनकि म त हामीले त गाउँमै काम गर्छौँ, दूरदराजमै काम गर्छौँ, जुन हामीलाई त्यो अनुभव छ नि गाउँमा म्युनिसिपालिटीहरूले जुन त्यो तदारुकताको साथ काम गर्ने, त्यो यहाँ अलिकति त्यो चाहिँ अलिकति यहाँ मैले चाहिँ त्यति फिल गर्दिनँ।
महानगरपालिकै दुईटा छन्।
हुन त अब यहीँ सबै सेक्युरिटी फोर्सेसदेखि लिएर सारा संयन्त्र यहीँ नै भएको कारणले गर्दाखेरि पनि त्यो अलिकति यो नजरअन्दाज भएको हुनसक्छ।
तपाईँले यो चाहिँ अब रेड क्रसको मात्रै प्रतिनिधि नभएर एउटा विपदको क्षेत्रमा लामो समयदेखि काम गरिरहेको मान्छेको हिसाबले, विपद विज्ञ नै पनि भनौँ न होइन, कामको हिसाबले हेर्दाखेरि चाहिँ यो अलिकति एनालाइसिस अलि बढ्दा तपाईँहरू त्यो रफ मतलब एकदम हेक्टिक पनि हुनुहुन्छ होला, डिफ्रेन्ट तरिकाले त्यसलाई विभिन्न तरिकाले चाहिँ एनालाइसिसहरू गर्नु पऱ्यो नि त, विश्लेषणहरू गर्नु पर्दाखेरि होइन।
हो।
ठ्याक्कै भन्दाखेरि चाहिँ मुख्य गरी हामी कुन कुन कुरामा चाहिँ यो पटकको विपदमा मुख्य गरी के के कुरामा अलिकति चुक्यौँ अथवा सोचेको जस्तो गर्न सकेनौँ, अथवा भनौँ न एउटा संयन्त्र सरकारको एउटा मातहतमै सबै परिचालन गर्ने भन्ने कुरा अथवा के भयो समग्रमा, रेड क्रसको मात्रै कुरा भएन, समग्रमा तपाईँलाई के लाग्छ, के के भएको भए अझ हामीले क्षतिलाई कम गर्न सक्थ्यौँ होला?
ठ्याक्कै टु the point भन्दाखेरि चाहिँ अब एकदमै एकदमै चाहिँ खुसी लाग्ने विषयवस्तु चाहिँ फोरकास्ट हो। हामी खुसी नै हुनुपर्छ।
पूर्वानुमान।
हो, पूर्वानुमान, हाइड्रोलोजी मेट्रो जल तथा मौसम विज्ञान विभागले जुन प्रगति गर्नुभएको छ अहिले, त्यो चाहिँ हामी डिजास्टरको सेक्टरमा काम गर्ने, विपदमा काम गर्ने मान्छेको लागि असाध्यै चाहिँ त्यो ठुलो चाहिँ सहयोग हो त्यो भने त्यसमा उपयोग होइन।
उपयोगी सहयोगी होइन,
त्यसमा चाहिँ यो यसमा सुखद कुरा चाहिँ त्यो हो। तर दुःखद कुरा चाहिँ कहाँ गएर भयो भन्दा उहाँहरूले त इन्फर्मेसन दिनुभयो, घन्टी चाहिँ मोबाइलमा घन्टी पनि बज्यो, म्यासेज पनि आयो, ल है बागमतीको वरिपरि भएका मान्छेहरू वरिपरि चाहिँ हट्नुहोस्, त्यहाँ सबै चाहिँ यो हुँदैछ भन्ने इन्फर्मेसन पनि आयो। तर कहाँनिर हामी चुक्यौँ भन्दा जुन बिहेभियर छ, मान्छेको स्वभाव छ, यो काठमाडौँ त पनि केही हुँदैन भन्ने जुन जुन हाम्रो प्रवृत्ति छ, त्यो प्रवृत्तिको कारणले गर्दाखेरि चाहिँ यो एकदमै ठुलो डिभास्टेसन भयो। तर त्यससँग जोडिएका सहरीकरणको कुरा, अव्यवस्थित सहरीकरणको कुरा, अब त्यतापट्टि नछिरौँ त फेरि अर्कै डायलग हुन्छ फेरि होइन। त्यसमा सरकारले लिनुपर्ने एसर्टिभनेसको कुराहरू होला, सरकारले लिनुपर्ने नीतिको कुराहरू होला, त्यो अर्कै अर्कै कुरा हो। तर पनि आजकै अहिलेकै यो घटनाको कुरा गर्ने हो भने चाहिँ हामीले इन्फर्मेसन पायौँ, तर त्यो सूचनालाई चाहिँ अब त्यो सही तरिकाले उपयोग गरेर हामीले आफूलाई इभ्याकुएट गर्ने, त्यो अनुसारले सेक्युरिटी फोर्सेसहरूले पनि आफूलाई मोबिलाइज हुने, त्यसरी अगाडि बढ्न सकेर हामीले त्यो, किनकि हामीसँग त विन्डो पिरियड 3 दिन थियो नि त, 3 दिन 4 दिन अगाडि उहाँहरूले फोरकास्ट गर्नुभएको थियो। डिजास्टर प्रिपेयर्डनेसको लागि त 3 दिन त ठुलो हो, दुई एकदमै एकदमै ठुलो हो।
तयारीको लागि
हेर्नुहोस्, त्यति बेलासम्म पनि हामीले त्यति साह्रो चलायमान भएनौँ कि त्यो टाइम त हामीसँग थियो नि त, त्यहाँनिर चाहिँ हामी चुक्यौँ कि भन्ने लाग्छ मलाई चाहिँ।
भनेपछि अब विपद त गइसक्यो, यसले पुर्याउने क्षति जे जे हो त्यो भइ नै सक्यो। अब हरेक विपदहरूले अर्को विपदको पूर्व तयारीका लागि के न के कुराहरू त सिकाएका हुन्छन् होइन। नागरिकको व्यवहारको कुरा नै पनि गर्दाखेरि चाहिँ कस्तो पनि होला भन्दाखेरि अब घर छोडेर जान त जाने, अब कहाँ जाने त होइन, बस्ने ठाउँहरू त्यसरी त कुनै त्यस्तो व्यवस्थित तरिकाले गरिएको हुँदैन, खानेकुराकै कुरा होला, आफ्नो श्री सम्पत्तिको मायाको कुराहरू पनि जोडिएलान् होइन। अलिकति त्यो कस्तो त्यो व्यवहारमा परिवर्तन चाहिँ त्यो अलिक अलिक बुझिने गरी भन्दाखेरि के के गर्नु पर्ला?
हो, त्यसको लागि चाहिँ हामीले अलिकति लामो इन्टरभेन्सन चाहिन्छ त्यसको लागि। किनकि भनियो नि त अब नेपालमा भएका कति प्रथाहरूलाई हामीले अझै पनि त्यो गर्न सकिरहेको छैनौँ नि त। हाम्रो त अझै पनि मेन्टालिटी त दैवी प्रकोपबाटैको मेन्टालिटी हो नि त, दैवले जे गर्नुहुन्छ दैवले गर्नुहुन्छ, देउता रिसाए होइन, त्यो प्रवृत्ति हो।
देउता रिसाए,
यसमा चाहिँ हामीले एकदम साइकोलोजिकल भनेको मनोगत हिसाबले हामीले चाहिँ काम गर्नुपर्ने हुन्छ। किनकि डिजास्टरमा पनि यो बिहेभियर चेन्ज कम्युनिकेसन भन्छ कि, भनेको मान्छेको व्यवहार परिवर्तन गर्नेमा चाहिँ असाध्यै ठुलो काम गर्नुपर्ने हुन्छ। किनकि पहिरो जान्छ भन्ने कुरा थाहा छ, आफ्नो घर छोड्ने मान्दैन, त्यो आफ्नो त्यहाँ ठाउँको माया हुन्छ, त्यो व्यवहार परिवर्तन गर्नु त गाह्रो हुन्छ। किनकि आफ्नो श्री सम्पत्ति त्यहाँ जन्मेको हुर्केको त्यो त भावनात्मक सम्बन्ध हुन्छ, त्यहाँ सोसियल रिलेसन हुन्छ, त्यहाँ धेरै आध्यात्मिक रिलेसन हुन्छ, त्यो धेरैसँग सम्बन्धित कुराहरू हुन्छ नि त।
अनेकौँ भावनात्मक सम्बन्धहरू,
भनिसकेपछि व्यवहारगत परिवर्तन भनेको त्यो सजिलो एक दिनको दुई दिनको कुरा चाहिँ होइन। तर कसरी चाहिँ काम गर्न सकिन्छ भन्दाखेरि अब यस मिडिया, अहिले त सोसियल मिडिया होइन, अब यस्तै अब एजुकेसन सिस्टम हुनसक्छ कि हाम्रै बालबच्चाहरूले पढ्ने करिकुलममै त्यो कुराहरू इनबिल्ट गर्न सकिन्छ कि, हाम्रो बालबच्चाहरूले पढ्ने स्कुलको चाहिँ कोर्समा त्यो कुराहरू इनबिल्ट गर्न सकिन्छ कि, हामी जस्तो अर्गनाइजेसनहरू, रेडक्रस जस्तो अर्गनाइजेसनले असाध्यै धेरै ठुलो इन्भेस्टमेन्ट चाहिँ यो बिहेभियर चेन्ज कम्युनिकेसन भनेको ल है सूचना त भयो, साइन्सले चाहिँ राम्रो काम गर्यो, फोरकास्ट पनि गरिदिनु भयो, पूर्व सूचना पनि दिनुभयो, अब त्यो पूर्व सूचनालाई सम्बन्धित मान्छेमा चाहिँ सही तरिकाले पुर्याउने, उसले बुझ्ने भाषामा पुर्याउने र त्यो पाइसकेपछि चाहिँ त्यही अनुसारको चाहिँ व्यवहार गर्ने भन्ने कुरामा चाहिँ एक दिनमै, दुई दिनमै, तिन दिनमै परिवर्तन हुने कुरा चाहिँ होइन, तर यो लामो समय लाग्छ। त्यो भनेको अलिकति मनोगत ढङ्गले सिस्टमेटिक तरिकाले काम गर्नुपर्ने हुन्छ। त्यो भनेको एजुकेसनको मार्फत, मिडिया परिचालन मार्फत, सङ्घ संस्थाहरूले त्यसरी हामीले अलिकति काम गरियो भने चाहिँ फर the timing यो चेन्ज नहुने भन्ने फेरि होइन फेरि, किनकि यसपालिको सिकाइ भयो नि त। अब काठमाडौँको मान्छेलाई पक्कै पनि चाहिँ हाइड्रोलोजी, मेट्रोलोजी, जल तथा मौसम विज्ञान विभागले त्यसरी पक्कै पनि बुलेटिन प्रस्तुत गरेर सबैको चाहिँ मोबाइलमा चाहिँ एसएमएस आउँदाखेरि सायद अब सजग चाहिँ हुनुहुन्छ, ए अब यहाँबाट केही न केही गर्नुपर्ने रहेछ है भन्ने कुराको होस त आयो नि त। भनेपछि बिस्तारै बिस्तारै यो होस ल्याउने क्रमलाई चाहिँ अब बढाउनुपर्छ होला।
अब सँगै जोडेर आउँछ अर्को पाटो, यो नागरिकको तर्फबाट गर्ने कुरा एउटा भयो, अर्को चाहिँ तपाईँहरू जस्ता संस्थाहरू यसमा जोडेर आइहाल्नुहुन्छ, सरकार जोडेर आउँछ। ती संस्थाहरूको सरकारको काम गर्ने तौर तरिका, परिपाटी, त्यो सिस्टम, संयन्त्रहरूका कुराहरू पनि जोडिएर आउँछन्। यी पनि असाध्यै लोसे जस्ता, एकदमै ढिलो अनि के भइहाल्ला र भने जस्तो, जस्तो नागरिकले जसरी सोचेको भन्ने कुरा गऱ्यौँ हामीले, ती संयन्त्रहरू निकायहरूले पनि त्यसरी नै सोचेका, अब अथवा भइसकेपछि उद्धार गर्न जाउँला नि भने जस्तो तरिकाले मात्र त्यो ती संयन्त्रहरूमा चाहिँ के परिवर्तन आउनु अथवा त्यो प्रणालीमा, त्यो पद्धतिमा, मेकानिजममा के चेन्जेसहरू, के परिवर्तनहरू आउनुपर्छ त?
यो चाहिँ वास्तवमा तपाईँले यो एकदम कस्तो खालको स्ट्राटेजिक प्रश्न सोध्नुभयो, मलाई मन पर्यो यो कुरा। अब म रेड क्रसको मान्छेले यो कमेन्ट गर्न मिल्ने हो कि नमिल्ने हो, तर एज अ नागरिक त पक्कै पनि बोल्न मिल्छ होला। अब यसको दुई तिनवटा मनोगत कुराहरू गरौँ है त। अब पहिलो मनोगत कुरा त हामी यस्तो कुरामा व्यस्त छौँ कि प्रधानमन्त्रीलाई गाली गर्न, गृहमन्त्रीलाई गाली गर्न, अनि त्यो सरकारी संयन्त्रलाई गाली गर्न, त्यसमै समय खर्चिरहेको हुन्छ होइन। तपाईँले अब त्यो डिजास्टर जानुभन्दा अगाडिपट्टिको पनि त्यो सोसियल मिडियाको र अनि नेपालको न्युजको त्यो तपाईँले यसो ऊ हेर्नुहुन्छ भने, फ्लो हेर्ने हो भने त्यहाँ कुनै पनि त्यो नेपालमा मौसम सक्रिय छ भन्ने कुराको त्यो कहीँ पनि कभरेज छैन कि त्यो को कहाँ जानुभयो, के बोल्नुभयो भन्ने कुराले त्यो कभरेज पाइरहेछ कि त्यतापट्टि साइकोलोजी डाइभर्ट छ है।
फ्लो हेर्ने हो भने,
त्यसले गर्दा पनि त्यो उत्साह होइन कि त्यो हामीले चाहिँ ल है पानी परेर बर्बादै हुन्छ भन्ने कुराको जुन त्यो एहसास चाहिँ दिलाउन सकिएन। हामी चाहिँ साइकोलोजिकली त्यतापट्टि चाहिँ केन्द्रित भयौँ। अनि अर्को डाइमेन्सन मैले छुन्छु, त्यो भनेको ब्युरोक्रेसी। यो बोल्नु पनि पर्छ होला, किनकि सरकार परिवर्तन गर्न पाएको छैन, ब्युरोक्रेसी चेन्ज हुन्छ। हामीलाई यति गाह्रो हुन्छ कहिलेकाहीँ। अब गृहमा आफ्नो ढङ्गले, एनडिआरएमा आफ्नो ढङ्गले कोअर्डिनेसन गरेर काम गरेको हुन्छ, उतापट्टि परिवर्तन हुन पाएको छैन, यहाँ मान्छेहरूको चेन्ज भइसकेको हुन्छ। त्यो कोअर्डिनेसन गरेर कहाँ पुगेको हुन्छ, कुरा फेरि जिरोबाट सुरु गर्नुपर्ने हुन्छ। त्यसरी नै पाँचौँ वर्ष बित्छ, दसौँ वर्ष बित्छ। त्यो ब्युरोक्रेसीलाई यति धेरै चलाइयो, त्यो भनेको त सुरक्षा संयन्त्र पनि हो, त्यो त आर्मी पनि हो, पुलिस पनि हो, त्यो भनेको त ओभरअल चाहिँ रेस्पोन्स गर्ने मेकानिजम हो होइन। भनेपछि त त्यो किन चाहिँ अघि हजुरले प्रयोग गर्नुभयो नि लोसे भयो, लोसे बनाइरहेको छ त के गर्नुहुन्छ? कति केही काम गर्नु मजाले त्यसले काम गरौँ भन्ने कोही सर म्याडमहरू अफिसमा हुनुहुन्छ भने पनि विभिन्न मुद्दा मामिलाहरू छ, डिस्करेज मात्रै छ होइन। त्यो यस्तो चिजले चाहिँ यति हामी चाहिँ त्यो अब यो रेड क्रसको मान्छेले यस्तो सबै कुरामा डिटेलिङमा व्याख्या गर्नु त मिलेन, तर कारणै यही हो कि ताकि यो विपदको समयमा पनि जुन यो ब्युरोक्रेसीमा परेको जुन हडल छ, त्यो ब्युरोक्रेसी भनेपछि फेरि अरू सिभिल सोसाइटी अर्गनाइजेसन पऱ्यो, फेरि हामी जस्तो संस्थाहरू रेड क्रसमा त छैन नि त। नेपालमा 10,000भन्दा धेरै एनजिओ आइएनजिओजहरू दर्ता छ, उहाँहरूले पनि त काम गर्ने, सायद कुनै पनि त्यो एनजिओ आइएनजिओले इन्डिपेन्डेन्टली मजाले राम्रोसँग गभर्मेन्टसँग कोअर्डिनेसन गरेर काम गर्ने इन्भाइरोमेन्ट छ भन्ने मलाई लाग्दैन। त्यहाँ पनि असाध्यै नमिठो पोलिटिसाइजेसन छ होइन। त्यसले पनि हामीलाई गाँजा छ कि हामी एकदमै कता हो कता व्यस्त छौँ कि त्यो केमा हो केमा व्यस्त छौँ कि। अनि परेको बेलामा के हुन्छ भन्दा अनि गाली कला गर्ने अमुक मान्छेहरूलाई जहाँ हामीले भोटिङ गऱ्यौँ पठायौँ तिनै मान्छेलाई गाली गर्दा दिनभरि थाक्दैनौँ हामी। हेर्नुभयो नि नेपालको मिडियाको सोसियल मिडियाको तपाईँले पोस्टहरू ओभरअल हेर्नुहुन्छ भने गाली गर्ने भन्दा केही पनि हुँदैन। कसलाई गाली गर्ने भन्दा फेरि कसले पठाएको, हामीले पठाएको नि त, गाली गर्ने भन्दा केही छैन। भनेपछि एउटा प्रवृत्ति चाहिँ यो हो, डिजास्टर परेको बेलामा पर्ने एउटा चाहिँ गाह्रो पर्ने प्रवृत्ति चाहिँ यो हामीले भन्नुपर्छ, मनोगत कुरा भनेको के त्यसले गर्दा पनि हामीलाई काम गर्न गाह्रो छ। भनेपछि इन्डिपेन्डेन्टली ब्युरोक्रेसीले राम्रोसँग काम गर्न पाउने, सुरक्षा संयन्त्रले राम्रोसँग काम गर्न पाउने भने त पक्कै पनि उहाँहरू, किनकि मलाई लाग्छ आर्मीभित्र पनि, सशस्त्रभित्र पनि, प्रहरीभित्र पनि, उहाँहरूभित्र पनि डिजास्टर म्यानेजमेन्टको युनिट छ। त्यो युनिटलाई कतिको सक्रिय बनाइएको छ, उसले त्यही अनुसारको डेटा ल्याउन सक्नु पऱ्यो, त्यही अनुसारको रेस्पोन्स गर्न सक्नु पऱ्यो। त्यो लिभरेज दिएको छ कि दिएको छैन।
त्यो संयन्त्रलाई फ्रीले काम गर्न दिएको छ कि दिएको छैन? गऱ्यो भने होइन। इभन हामीले पनि कतिपय कुराहरू हाम्रो पनि एउटा दुईवटा संयन्त्रमा चल्छौँ, हाम्रो ब्युरोक्रेसी छ, हाम्रो पनि भलन्टियर मेकानिजम छ, दुईवटा भलन्टियर र चाहिँ ब्युरोक्रेसी मेकानिजममा हामीले पनि काम गर्छौँ। एज अ प्रोफेसनल हामीले काम गर्दा पनि हामीले पाएको चाहिँ छ, त्यहाँ हामीले पनि धेरै दुःखहरू दर्दहरू छ हामीभित्र पनि, तर त्यो सबै कुरा यहाँ उजागर गर्न जरुरी चाहिँ भएन। तर महत्त्वपूर्ण कुरा चाहिँ यो खालको चाहिँ प्रवृत्ति छ हामी नेपालमा जुन सक्रिय केही समयदेखि, हुन त हामी यो चेन्जिङ डेभलपमेन्ट फेजमा भएर पनि यो सामान्य प्रक्रियाहरू लाग्छ मलाई, किन यसरी नै विकास हुँदै जाने जस्तो लाग्छ। यो नै एउटा मूल कारक तत्त्व हो, हामी लोसे हुनुपर्ने।
अब अर्को एउटा कुरा यो समन्वयको कुरा गर्दाखेरि चाहिँ तपाईँले पनि भन्नुभयो यति धेरै संस्थाहरू कार्यरत छन्, सरकार कार्यरत छ, विपद प्राधिकरण छ होइन, अब अरू विभिन्न टास्क फोर्सहरू पनि बन्छन् अनि सुरक्षा संयन्त्रहरू भित्रका ती युनिटहरूको कुरा पनि छ। यी सबै निकायहरूको बिचमा समन्वय चाहिँ कस्तो छ? तपाईँ यही क्षेत्रमा लागिरहनु भएको र एक्लै एक्लै काम गर्ने स्थिति छ कि अहिले त युनिफाइडको कमान्डको कुरा पनि हुन्छ, सँगै एक द्वार नीतिको कुरा पनि जोडिन्छ, काम गर्नका साह्रो गाह्रोहरू, किनभने हामीले त परिणाम देख्छौँ यतिकै समयसम्म पनि आइपुगेन भन्छौँ, तर त्यहाँ चाहिँ फलानु ठाउँमा चाहिँ को के सामान लिएर जाने, कहाँ खानेकुरा चाहिएको, कहाँ लुगाफाटो चाहिएको, कहाँ औषधि चाहिएको भन्ने कुराको त्यो भनौँ न छानबिन गर्ने अनि त्यहाँ को जाने भन्ने कुराको समन्वय गर्ने, यो कुरामा चाहिँ तपाईँहरूलाई कतिको अप्ठ्यारो साह्रो गाह्रो के छ?
एज अ रेड क्रसको हिसाबले यसमा पनि दुई तिनवटा चाहिँ डाइमेन्सन्सहरूमा व्याख्या गर्ने प्रयास गर्छु है त मैले। त्यो भनेको चाहिँ अब नेपालीको फेरि असाध्यै राम्रो स्वभाव चाहिँ एकदम खुसी लाग्छ कि हामीले चाहिँ त्यो परेको बेलामा न जात भन्छौँ, न भात भन्छौँ, न धर्म भन्छौँ, न कुनै पोजिसन भन्छौँ, त्यो देख्नुभयो नि त्यो सपोर्ट गरेको जुन त्यो भाव के, त्यो चाहिँ असाध्यै खुसी लाग्छ कि नेपालीको चाहिँ त्यो इन्भर्ट क्वालिटी छ कि त्यसले गर्दाखेरि पनि यो डिजास्टर र एडभर्सिटीहरूमा चाहिँ हामीले कोप गर्नको लागि चाहिँ असाध्यै सहयोग छ।
सहयोग गर्ने।
त्यो चाहिँ सोसियल कुरा भयो। तर अब अलिकति एडमिनिस्ट्रेटिभ कुराहरूलाई हामीले ध्यान दिने हो भने चाहिँ कोअर्डिनेसनको कुरामा चाहिँ हामी कोअर्डिनेसनमा चाहिँ असाध्यै राम्रो छौँ भन्छु, किनकि अब पछिल्लो अवस्थामा चाहिँ अझै राम्रो कोअर्डिनेसन भनेको चाहिँ 2015 को भूकम्पपछि चाहिँ राम्रो कोअर्डिनेसनको चाहिँ नेपाल गभर्मेन्टले चाहिँ यो 15 को भूकम्प त ठुलै भूकम्प भयो नि त, त्यसमा चाहिँ यो क्लस्टर सिस्टम एक्टिभेसनदेखि लिएर अनि यो धेरै सेगमेन्टहरूमा चाहिँ हामीले काम गरेको भएर चाहिँ यो चाहिँ कोअर्डिनेसनको मेकानिजम चाहिँ असाध्यै चाहिँ हुन्छ नि, यो चाहिँ गभर्मेन्टले चाहिँ यो हुन त त्यहाँभित्र पनि आफ्नै खालको कम्प्लेक्सिटीहरू चाहिँ छ, नभएको चाहिँ होइन, तर यो 15 को भूकम्पले चाहिँ हामीले केही कुराहरू लर्निङ चाहिँ गराएको छ। त्यो भनेको के हो भन्दाखेरि यो क्लस्टरमा काम गर्ने अनि डिफ्रेन्ट अर्गनाइजेसन्सहरूलाई ल्याएर काम गर्ने, त्यसपछि वान डोर पोलिसीको कुराहरू भयो, यो सबै कुराहरूको कारणले गर्दाखेरि चाहिँ यो अहिले पछि 2015 अगाडिपट्टिको इतिहास हेर्नुहुन्छ र अहिले हेर्नुहुन्छ भने चाहिँ उहाँले असाध्यै धेरै चाहिँ यो सिभिल सोसाइटी अर्गनाइजेसन्सहरूलाई प्लस अनि अब हामी रेडक्रस जस्तै अर्गनाइजेसनहरूलाई, युएन एजेन्सिजहरूलाई, लोकल गभर्मेन्टहरूलाई यो जुन यो कोअर्डिनेटिङ वेमा काम गर्ने जुन प्रचलन प्रथा चाहिँ यो नेपालमा बढ्दो छ। यो चाहिँ यो हुन्छ नि अप्रिसिएट गर्न योग्य हुन्छ। तर त्यहाँभित्र पनि धेरै कुराहरू छ, गभर्मेन्टकै मिनिस्ट्रिज बिचको चाहिँ कोअर्डिनेसनको कुराहरू कहिलेकाहीँ हामीले प्रष्ट देखिरहेको हुन्छौँ, त्यहीँभित्रै कोअर्डिनेसन भइरहेको हुँदैन, कहिलेकाहीँ सुरक्षा संयन्त्रभित्र नै भइरहेको हुँदैन। त्यो त हाम्रोमा पनि हुन्छ, कहिलेकाहीँ रेड क्रसमै पनि एउटा जिल्ला शाखामा भइरहेको हुन्छ, अर्को जिल्ला शाखा कोअर्डिनेसन हुँदैन, केन्द्रले सिधै गएर चाहिँ जिल्लासँग कहिलेकाहीँ काम गर्नुपर्ने हुन्छ, प्रोभिन्ससँग हुँदैन, त्यो भित्री कुरा भयो। तर ओभरअलमा सिनारीमा हेर्नुहुन्छ भने चाहिँ 2015 को भूकम्पपछि चाहिँ नेपालमा एकाअर्कामा सहयोग र सहकार्य गरेर काम गर्ने प्रचलनको चाहिँ प्रथा चाहिँ त्यसको विकास चाहिँ राम्रो छ भन्छु मैले चाहिँ ओभरअलमा।
अब अलिकति कुरा गरौँ यो विपदको फेरिदो स्वरूपको बारेमा। जलवायु परिवर्तनको कारणले गर्दाखेरि अनेकौँ त्यस्ता कुराहरू चाहिँ हामीले भोग्नु परिरहेको छ कि जसको चाहिँ पूर्वानुमान सायदै गरिएको थियो होला होइन, अनौठा अनौठा घटनाहरू बेहोर्नु परिरहेको छ। त्यो विपदको अथवा जलवायु परिवर्तनले फरक पारेका विपदहरूले गर्दाखेरि मान्छेहरूले हामीले भनौँ न कस्ता खालका चुनौतीहरू, खास गरी यो विपदसँग सम्बन्धित रहेर के के खालका नयाँ चुनौतीहरू चाहिँ अहिले भोग्नु परिरहेको छ?
यो चाहिँ अब एकदमै ठुलो प्रश्न हो, किनकि यससँग जोडिएका अब सुन्नु पनि भयो होला, अब यससँग जोडिएका धेरै कुरा आयामहरू आउँछ। किनकि अब हामीले पहिला पहिला प्राकृतिक विपत्ति भनिन्थ्यो है, नेचुरल डिजास्टर भनिन्थ्यो। अब अहिले हामीले नेचुरल डिजास्टर भन्न छोड्यौँ, डिजास्टर चाहिँ नेचुरल हुँदो रहेछ भन्नेमा पुग्यौँ अब हामी चाहिँ है।
त्यो त प्राकृतिक होइन कि अप्राकृतिक पो हुने रहेछ त होइन।
है त्यही भने त्यो कारणले गर्दाखेरि अब हामीले नेचुरल डिजास्टर भन्दैनौँ, क्लाइमेट इन्ड्युस्ड हेजार्ड भन्छौँ अथवा क्लाइमेटको कारणले गर्दाखेरि हुँदो रहेछ त्यो सबै कुराहरू भन्ने कुरासम्मको चाहिँ हामी डिस्कसन डायलगमा छौँ अहिले। भनेपछि अब भने नि अघि पनि मैले न्यारेसन गरेँ नि, त्यो चाहिँ भगवान्ले गरेको भन्नेदेखि लिएर प्राकृतिकदेखि, अब त्यो प्रकृति पनि होइन्छ, यो त क्लाइमेट चेन्ज हुँदो रहेछ, त्यो कारणले गर्दा सबै चिजहरू परिवर्तन भएर यस्तो खालको आउँदो रहेछ भन्ने कुरामा हामी बिस्तारै फाइन्डिङ गर्दैछौँ।
अझै खोज्दा त त्यसको कारक हामी आफै रहेछौँ।
यसको पनि आफ्नै बिस्तारै विकास क्रम छ। भनेपछि नेपालको केसमा चाहिँ दुई तिनवटा एस्पेक्टहरू यहाँ जोड्न जरुरी छ। पहिलो कुरा त यो इन्टेन्सिटी अफ the disaster भन्छ नि, जो डिजास्टरमा आउने जुन त्यो तौर तरिका छ नि त्यो असाध्यै स्ट्रङ भएर आयो कि पानी आयो भने पनि हलल्ल आएर सबै चिज गरिदिइहाल्ने, पहिरो आयो भने पनि त्यही अनुसारको पहिरो आउने, त्यो एकदम ठुलो के लार्जर स्केलमा शक्तिशाली आउने त्यो खालको छ एउटा।
शक्तिशाली,
अर्को एकदम अर्को जोड्नुपर्ने विषय भनेको त्यो हिट, तातो होइन। यसपालिको चाहिँ यो तातोले गर्दाखेरि परिकल्पना नगरेको चाहिँ क्षति। अब हरेक वर्ष 0.2%ले हिट चाहिँ विकास हुँदै जाने भनेको छ, विकास जाने भनेको छ।
तातो बढ्दै जान्छ,
भनेपछि परिकल्पना गर्नुहोस्, नेपालको तराईमा भएको हामीले मलाई लाग्छ 45सम्म हुन्थ्यो नेपालगञ्जमा, त्यो माथि सर्दैछ,
बढिरहेछ,
पहाडतिर सरिरहेछ। त्यो एउटा महत्त्वपूर्ण पाटो भयो। त्यससँग जोडिएको ठुलो हेल्थसँग सम्बन्धित कुरा छ। तपाईँलाई इन्ट्रेस्टिङ डेटा भन्छु, समथिङ 47-50 डिग्री सेल्सियसभन्दा माथि तातो गयो भने हामीले जुन त्यो हस्पिटलहरूमा प्रयोग गर्ने जुन एलोपेथिक दबाईहरू हुन्छ नि, ड्रग, कुनै पनि एलोपेथीले काम गर्दैन अरे। भनेपछि अब परिकल्पना गर्नुहोस्, नेपालको सबै तराई बेल्ट जहाँ आजको दिनमा सबैभन्दा धेरै जनसङ्ख्या भएको चाहिँ एरिया हो, त्यो एरियामा हरेक वर्ष यसरी नै हिट बढ्दै जाने हो भने हाम्रो हेल्थ सिस्टम कहाँ पुग्छ? इक्जाम्पल मात्रै। त्यससँग जोडेका धेरै आयामहरू छन्। त्यसमा बच्चाहरू स्कुल जाने कुरादेखि लिएर बुढाबुढीदेखि लिएर होइन, त्यसका काममै जाने कुराहरूदेखि लिएर दिनभरि घाममा हुने कुराहरूदेखि लिएर त्यससँग जोडिएका धेरै पाटोहरू छन्।
काममै जाने कुरा भयो,
हिटको कुरा भयो, कोल्ड, चिसो त्यस्तै हुन्छ। तपाईँ अब हामीले अहिले हिटको कुरा गरेका छौँ, कोल्ड पनि नेपालमा त्यो अनएक्सपेक्टेड के परिकल्पनै नगरेको चिसो चाहिँ तराईमा लु, त्यो चाहिँ लु चल्ने प्लस चाहिँ त्यो चिसो हुने, शीतलहर हुने, त्यो त्यसको प्रभाव पनि असाध्यै ठुलो छ।
शीतलहरको कुरा
अनि अर्को अस्ति तपाईँले बिचमा केही दुई चार वर्ष अगाडि टोर्नाडो देख्नु होला, त्यो असाध्यै नयाँ थियो, त्यो आदि जुन आयो त्यो पनि असाध्यै नयाँ थियो।
आदि,
एभलेन्स देखिहाल्नु भयो माथिपट्टिको चाहिँ त्यो अस्ति भर्खरै कुन ठाउँमा अरे त्यो हामीले फुट्यो नि ताल, सोलुखुम्बुको ताल फुटेको देख्नुभयो होइन।
सोलुखुम्बुको हिमताल फुटेर आएको कुरा होइन, हिम पहिरो,
अन्त त्यससँग जोडिएको अलिकति इन्फ्रास हाम्रो यो रोड कन्स्ट्रक्सनको कारणले गर्दाखेरि जाने यो बाढी पहिरोको कुराहरू पनि तपाईँले देखिहाल्नु भयो। भनेपछि त यो त पुरै के अब रहेको कुरा अलिकति क्लाइमेटको कारणले गर्दा हामीले प्रोडक्सनको कुराहरू पनि गरौँ, हामी त बाँच्नु पऱ्यो नि त, खानु पऱ्यो नि त, कृषि उत्पादनको कुराहरू गर्नु पऱ्यो।
कृषि उत्पादनको कुरा जोडिन्छ,
यो त बहुआयामिक तरिकाले चाहिँ हामी एकदमै चाहिँ पीडित हुँदै गइरहेको अवस्था छ। जति जति अब यही वर्षको तपाईँले हेर्नुभयो भने जङ्गलको आगो होइन, त्यो त भयावह थियो नि त।
डढेलो,
लगभग 182 कि 188 ठाउँमा आगो लागेको थियो। हामीले कुनै पनि संयन्त्रले हामीले जङ्गलको आगो निभाउन सकेनौँ, हामीसँग त्यो हुनै छैन होइन। इभन रेड क्रसको लागि पनि त्यो नयाँ कुरा हो। हामीले सर्च एन्ड रेस्क्युको कुरा गर्छौँ, नर्मल्ली स्ट्रक्चरहरू कोल्याप्स हुँदाखेरि घरहरू बिल्डिङहरू भत्किँदाखेरि कसरी हामी उनीहरूलाई उद्धार गर्ने कुराहरू, फ्लडमा पनि बाढीमा कसरी उद्धार गर्ने कुराहरू गर्छौँ, तर जङ्गलमा आगो लागेको कुरालाई कसरी उद्धार गर्ने भन्ने कुराको हामीले कहिले पनि परिकल्पना गरेका थिएनौँ। अब त्यो हाम्रो लागि नयाँ पाटो भयो। अझै कुरा भन्दा तपाईँलाई अचम्म लाग्छ होला, डिजास्टर त होइन तर रोड एक्सिडेन्टको कुरा गरौँ। नेपालमा त रोड एक्सिडेन्टको कुरा हरेक वर्ष चाहिँ डिजास्टरबाट भन्दा धेरै मान्छे रोड एक्सिडेन्टबाट मान्छे धेरै मर्छन्, त्यतापट्टि ध्यान गएको छैन। त्यो पनि एउटा डिजास्टर हो, हेर्नुहोस् ठुलो डिजास्टर। अझ अर्को कुरा जोड्छु मैले, रमाइलो कुरा एनिमल एट्याक, त्यो हामीले कुरै गरिँदैन नेपालमा हो, जङ्गली जनावरको आक्रमण।
जनावरको आक्रमण, जङ्गली जनावरहरूको
त्यसको कारण छ किनकि सबै मान्छेहरू तराईतिर आएर बस्न थाल्नुभयो, जङ्गल बढ्यो, गाउँमा केही मान्छेहरू मात्रै छन्, केही प्रोडक्सन गर्नुहुन्छ बाँदरले सिद्धाइदिन्छ। प्लस हरेक दिन त प्रायः दुई दिन तिन दिनमा चितुवाले आक्रमण गर्यो भन्छ, कहिले के भयो भन्छ, कहिले हात्तीले के गर्यो भन्छ भनेर गैँडा छ।
गैँडा छ,
यो भनेको जङ्गली जनावरहरूले गरेको चाहिँ क्षति पनि हाम्रो कम्युनिटीमा आएर गरेको क्षति पनि असाध्यै ठुलो छ। त्यसलाई पनि हामीले यो सबै कारण तपाईँले क्लाइमेटसँग जोड्न सक्नुहुन्छ, यो क्लाइमेट चेन्जको डाइमेन्सनसँग जोड्न सक्नुहुन्छ। भनेपछि यो परिवर्तित अनुहार हेर्नुहोस् त, पहिला हामीले जुन फेस गरेको, हामीले उनीहरूलाई चाहिँ यो डिजास्टरमा हामीले फेस गरेको कुराहरू र अहिले हेर्नुभयो भने पुरै के अब काठमाडौँमा हामीले परिकल्पना गरेका थियौँ त पानी जम्मा हुन्छ अनि आरसिसी बिल्डिङबाट मान्छेहरूलाई रेस्क्यु गर्नुपर्छ बोटबाट भनेर परिकल्पना त गरेका थिएन नि त।
यो अव्यवस्थित सहरीकरणको कुराहरू हेर्नुहोस्, बाटो बाटो पुरै ढलाइ गरिदिएछ। अहिले हेर्नुभयो भने पहिला त अलकत्रा देख्थेँ मैले, अहिले त बाटोमा पुरै ढलाइ गर्ने प्रचलन छ। त्यसले गर्दा काठमाडौँको मोस्ट हेर्नुभयो भने सबै यो चाहिँ यो इनारहरू सुकेर भेजिटेसनै हुँदैन, आएको पानी तल जानै पाउँदैन कहाँबाट। पानीको समस्या हेर्नुहोस्।
तैपनि यति धेरै चिजहरू छ, यसरी हामीले चौतर्फी रूपमा अप्ठ्यारोमा पारिरहेको छ, गरिरहेको छ, तर यो विपदको कुरा, यो जोखिमको कुरा, सङ्कटको कुरा, यी सम्भावनाका कुराहरू चाहिँ परिसकेपछि हल्लाखल्ला चाहिँ हुन्छ, तर त्योभन्दा पहिला चाहिँ त्यो प्राथमिकतामा चाहिँ सामान्यतया परेन। अघि हामीले कुरा जस्तो व्यक्तिगत घरमा पनि यो विषयमा खास छलफल हुँदैन, स्कुल कलेजहरूमा खास यसबारेमा पढाइ हुँदैन, सञ्चार माध्यममा पनि यो चाहिनुपर्ने जति हुनुपर्ने मात्रामा त छलफल हुँदैन।
हुँदैन, हुँदैन।
परेर पनि नचेत्ने यो किन हो यस्तो? यो प्राथमिकतामा नपर्ने कारण यो तपाईँले अघि भन्नुभयो जस्तो बिस्तारै हुन्छ होला भनेर आशावादी नै हुने मात्रै कुरा हो कि अलिक ठुलो स्केलमा यसलाई चाहिँ अलिक ठुलो मात्रामा हस्तक्षेपै गर्नुपर्छ, अब चाहिँ धेरै छलफल गरौँ भनेर हाम्रो पहिलो प्राथमिकतामा यो बारेमा छलफल गरौँ, टोल टोलमा विकास गर्दाखेरि चाहिँ त्यो बस्ने ठाउँहरू के, आपतकालीन खाने ठाउँहरू के, त्रिपालहरू के, कम्बलहरू के भन्ने कुरालाई चाहिँ पहिलो बनाऊँ भनेर अलिक ठुलो मात्रामा हस्तक्षेप गर्नुपर्ने बेला पो भएको हो कि?
हो, त्यो हस्तक्षेप गर्नु पनि भएको छ गभर्मेन्टले। त्यसमा चाहिँ उहाँहरू असाध्यै एसर्टिभली प्रोएक्टिभली लाग्नु भएको छ। त्यो भनेको यसपालिको फेडरलाइजेसनमा एउटा एकदमै राम्रो छ नि, हेर्नु हाम्रो लोकल गभर्मेन्ट आफै नीति बनाएर रिस्क रिडक्सन, डिजास्टर रिस्क रिडक्सनमा विपदमा काम गर्न पाउँछ भन्ने अधिकार दिएको छ।
विपद प्रतिकार्यको
त्यो त ठुलो चाहिँ एकदम दिल खोलेर दिएको काम हो नि त। भनेपछि तर त्यही ग्राभिटी त्यो दिएको जुन अधिकारलाई कतिको बुझाएको छ त, त्यसको चाहिँ रियलाइजेसन के लोकल गभर्मेन्टलाई रियलाइजेसन गर्ने कुराहरू भयो। अघि नभएको चाहिँ होइन, तर अघि हजुरले भनेको जस्तै प्राथमिकता चाहिँ पाउँदैन, तर परेको बेलामा त यो विषयमा चर्चा परिचर्चा यो होइन यताउता हुन्छ। तर अघि मैले तपाईँलाई 5-10वटा चाहिँ एरियाहरू मैले तपाईँले नोट गराएँ भने त्यो 5-10वटा एरिया हेर्नुभयो भने त मैले समस्या मात्रै भने, तर त्यो समस्या यसो पल्टाएर हेर्नुहोस् त सबै अवसरै अवसर छ त्यहाँनिर। ठ्याक्कै त्यो समस्याको पछाडिपट्टि हेर्नुभयो भने त्यो सबै सेक्टरमा हामीले काम गर्ने एरिया छ। आजको दिनमा जापान भन्छ नि, कहावत नै छ नि, त्यो जापान त्यो छ भने कारण भनेको त्यो सबै यो भूकम्प र आँधीले मात्रै हो भन्छ कि। त्यो कारणले गर्दा उनीहरू होइन दिनदिनै भूकम्प जान्छ भनेपछि त्यही अनुसारको इन्फ्रास्ट्रक्चर बनाउनु पऱ्यो, त्यसरी उनीहरू विकास भयो कि पऱ्यो।
त्योभन्दा बलियो बनाउनु पर्यो,
भने जस्तै अघि मैले टिपाएका अब जङ्गलको विकास भएको राम्रो हो त, तर कसरी चाहिँ त्यसलाई सही तरिकाले उ गर्ने त? अर्बनाइज भएको छ, अर्बनाइज सिटी प्लानिङहरू, ग्रिन सिटिजहरू प्लानिङहरू राम्रो भयो त। पहिला पहिला मान्छेहरू एउटा डाँडामा एउटा घर, एउटा डाँडामा अर्को घर, अर्को डाँडामा अर्को घर हुन्थ्यो। ती मान्छेहरूलाई चाहिँ एकत्रित बस्ती गर्न गभर्मेन्टले गाह्रो हुन्थ्यो। अहिले त आफै मान्छे सरिरहेछन् र अर्बनाइज भइरहेछन् भने त्यसलाई पनि त अवसरको रूपमा परिवर्तन गर्नु। त्यहाँ धेरै एरियाहरू छ जुन हामीले त्यसलाई चुनौतीलाई चाहिँ अवसरमा परिवर्तन गर्ने ठाउँ चाहिँ छ। तर हजुरले भने जस्तै सरकारले एसर्टिभली काम नगरेको चाहिँ होइन, तर अझै धेरै इन्भेस्टमेन्ट हुन्छ नि मान्छेले, हामीले गर्ने चाहिँ इन्भेस्टमेन्टमा चाहिँ अझै ठुलो मात्रामा चाहिँ यो एरियामा गरियो भने मैले चाहिँ मोर यो साइकोलोजीमा मान्छेको मनोगत कुरा अनि रह्यो कुरा एजुकेसन सिस्टम, यङहरू के युथहरू, युथहरूलाई, जुनियरहरूलाई यो बिचमा ओरिएन्टेसन गर्ने। हामी त एक प्रकारले एक सेन्सले भन्ने हो भने 70% ब्रेन फुल छ, नयाँ कुरा सुन्दैनौँ कि। नयाँ यङ आउने मान्छेहरूलाई यो कुराहरू अभ्यस्त गराउने, अवेर गराउने, त्यो नयाँ जेनेरेसनहरूबाट चाहिँ सिकाइ बढाइ गरेर चाहिँ यो कुरालाई बिस्तारै सोसियल सिस्टममा इनबिल्ट गर्ने हो कि त्यतापट्टि चाहिँ हामी अगाडि बढ्नुपर्छ होला। त्यो भयो भने चाहिँ बिस्तारै परिवर्तन चाहिँ देखिँदै जान्छ होला। अलिकति नयाँ जेनेरेसनमा हामीले इन्भेस्टमेन्ट गर्नुपर्छ होला, जोड गर्नु पऱ्यो होला।
त्यसमा जोड गर्नु पर्यो। त्यो भनेको चाहिँ नयाँ जेनेरेसन भन्ने बित्तिकै नयाँ परिपाटीको कुरा, नयाँ सोचाइको कुरा पनि त्यसमा आउने भयो नि होइन?
कुरा पऱ्यो अटोमेटिकली।
काम गर्ने तौर तरिकै नयाँ नयाँ बन्छ नि त त्यसपछि त।
न त नयाँ पनि बन्यो। अनि प्लस अब मेरै कुरा गर्नुहुन्छ भने म पनि 8, 9, 10मा जुनियर युथ जुरेसमा चाहिँ इन्भल्भ भएको मान्छे हो।
जुरेछ।
त्यतिखेर हाम्रो नर्चरिङै ह्युमनिटरियन एजुकेसन होइन, मानवीय चाहिँ कहाँ शिक्षाको कुराहरू अनि अलिकति इन्डिपेन्डेन्ट न्युट्रल जस्तो कुराहरू बच्चैबाट सिक्यो अनि त्यतापट्टि उन्मुख छौँ भने जस्तै यो विपदको कुरा, सङ्कटको कुराहरू, समाजमा हुने सबै प्रवृत्तिको कुराहरू चाहिँ हामीले सानैबाट यो चाहिँ टिचिङ गर्दै ल्यायौँ भने चाहिँ यो सोसियल सफ्टवेयरमै काम गरियो भने चाहिँ बल्ल काम हुने हो। तर सोसियल सफ्टवेयरमा काम गर्ने तौर तरिका भनेको अघि मैले हामीले इङ्गित गरेको कुरा यो चाहिँ ब्युरोक्रेटिकल कुराहरू भयो, अनि यो सञ्चारको कुराहरू भयो, एजुकेसन सिस्टमको कुराहरू भयो। यतापट्टि हामीले चाहिँ अलिकति पेनिट्रेट गरेर लङ्गर टर्म अबको 10 वर्षमा यो जमात आउँछ, यो जमातले चाहिँ एटलिस्ट बुझ्छ भन्ने हिसाबले अगाडि बढियो भने चाहिँ केही वर्षमा चाहिँ यो चिजहरू चाहिँ परिवर्तन हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
त्यतिखेरका चुनौतीहरू यो यो हुन्छन् र त्यसलाई हामी यसरी ट्याकल गर्छौँ,
हुन सक्छन् गर्छौँ भन्ने त्यतापट्टि चाहिँ हामी उन्मुख भयो भने चाहिँ अब अहिले सोसियल मिडिया चलाउने तपाईँ हाम्रो उमेरका मान्छेहरू र अहिले राज्य संयन्त्र र सत्ता प्लस अनि यो सबै चाहिँ एनजिओज आइएनजिओज यो सिभिल सोसाइटी अर्गनाइजेसनमा जति पनि काम गरेको मान्छेहरूको चाहिँ यो सिकाउने सुन्ने केही छैन। सिकाउने मैले पनि त यहाँ ओरिएन्ट गरिरहेको छु नि त, यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भनेर मलाई कतिको रियलाइजेसन छ भन्ने कुरा म आफूले ममा गर्नु कुरा हो। यो जेनेरेसनले चाहिँ मैले चाहिँ इन्भेस्टमेन्ट चाहिँ युथहरूमै गरेर उहाँहरूको माइन्डसेटलाई अलिकति परिवर्तन गर्यो भने चाहिँ, किनकि अहिले हामीले भोगेको भन्दा अर्कै खालको चाहिँ भोगाइ हुन्छ भन्ने मेरो अनुमान छ कि। देख्नु
किनकि फेरिन्छ नि, यो त डाइमेन्सन त फेरिराखेको छ नि त।
देखिहाल्नु त कोभिड परिकल्पना गरे हो र देखिहाल्नु भयो, 2 दिनको पानीले सबै तहसनहस बनाइदियो, देखिहाल्नु भयो। यो त झन् यो ठुलो हुँदै जान्छ, त्यसलाई कोप गर्नको निम्ति, त्यसलाई रेसिस्ट गर्नुको निम्ति हामीले त तयार गर्नु पऱ्यो नि त। त्यो भनेको त इन्भेस्टमेन्ट त नयाँ जेनेरेसनमै, नयाँ युथहरूमै, बालबच्चाहरूमै इन्भेस्टमेन्ट गर्नुपर्छ होला।
हामीले यो खोज अनुसन्धान के भन्छ, यो खोज उद्धार अथवा विपदसँग सम्बन्धित विभिन्न पक्षहरूमा कुराकानी गर्दै गर्दा चाहिँ स्थानीय सरकारहरू र खास गरी नागरिक समूहहरू जो चाहिँ स्वतःस्फूर्त रूपमा बनेका छन्, टोलका कुराहरू होलान्, आमा समूह होलान्, होइन, युवा समूहहरू होलान्देखि लिएर विभिन्न एनजिओहरू पनि होलान्। गर्ने त आखिरीमा स्थानीय तहहरूले आफ्नै क्षेत्रले नै रहेछ, किनकि सबभन्दा बढी प्रभावित त उनीहरू नै छन्, ठाउँ अनुसार त्यो फरक पनि छ। उनीहरूले कसरी काम गर्न सक्छन् अथवा गर्नु पर्ला यो विपदसँग सम्बन्धित तिनटै यसका पक्षहरूमा?
यसको पक्षमा चाहिँ क्लियर छ कुरा, यति यति क्लियर छ कि अघि पनि मैले भनिहालेँ, खुसी लाग्ने कुरा चाहिँ हाम्रो चाहिँ म्युनिसिपालिटीहरूले असाध्यै राम्रो काम गर्नुभएको छ, उहाँहरूमा चाहिँ काम गरौँ भन्ने तदारुकता छ कि। तर कहाँनिर चाहिँ ग्याप छ भन्दाखेरि उहाँहरूमा चाहिँ कसरी गर्ने होइन, अब अलिकति डिजास्टरै क्लाइमेटकै कुरा गरौँ नि त, उहाँहरूलाई यो के गर्ने, कहाँबाट गर्ने, कसलाई बोलाउने, यति धेरै चाहिँ गैर सरकारी सङ्घ संस्थाहरू छन्, यो गरिदेऊ भनेर आउँछन्, त्यो गरिदेऊ भनेर आउँछन्, उनीहरूको आफ्नै एजेन्डाहरू छन्, त्यो उनीहरूलाई अलिकति ह्याभोक छ। तर यसलाई अलिकति अवसरको रूपमा बदलिने हो भने र अब हामी यो चाहिँ गैर सरकारी संस्था र सिभिल सोसाइटी अर्गनाइजेसन यो संस्थाहरूले पनि के बुझ्नु पऱ्यो भन्दाखेरि सधैँभरि त हामी त्यहाँ हुँदैनौँ, हुन्छ त को, त्यही चाहिँ लोकल गभर्मेन्ट नै हुन्छ, तल्लो तहको सरकार नै हुन्छ भनेपछि त्यसलाई फ्रन्ट लाइनमा भनेको अगाडि राखेर कसरी काम गर्ने, उनीहरूलाई नै जिम्मेवारी दिएर उनीहरूको नै क्षमता विकास गरेर त्यही नै हामीले अलिकति हाम्रो रिसोर्सेसहरूलाई इन्भेस्टमेन्ट गऱ्यौँ भने चाहिँ अनि यो सबै कुराहरूलाई चाहिँ बिस्तारै होइन एकत्रित गर्दै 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 काम गर्ने वातावरणको विकास हुन्छ। त्यसको निम्ति उनीहरूलाई फ्रन्ट लाइनमा राख्ने। अनि एउटा मोडल चाहिँ मैले यहाँ सेयर गर्न चाहन्छु जुन हामीले अहिले रेड क्रसमा काम पनि गरिरहेछौँ, त्यो भनेको हरेक म्युनिसिपालिटीमा एउटा ह्युमनिटरियन हबको कन्सेप्ट ल्याइरहेछौँ कि हामीले। त्यो भनेको हरेक म्युनिसिपालिटीमा इमर्जेन्सी अपरेसन सेन्टर हुन्छ। त्यो इमर्जेन्सी अपरेसन सेन्टरले त्यो म्युनिसिपालिटीका वरिपरि भएका जति पनि डिजास्टरहरू छन्, पर्न सक्ने सम्भावित जति पनि खतराहरू छन्, त्यो खतराहरूको सूचना लिने, सूचना दिने र त्यही अनुसारको पूर्व तयारी गर्ने र त्यो पूर्व तयारीको क्रममा चाहिने सहयोग चाहिँ जति अब अरू हुन्छन्, गैर सरकारी सङ्घ संस्थाहरू हुन सक्छन्, सरकारकै बजेटको कुरा हुनसक्छ, त्यो सबै कुराहरू चाहिँ त्यो त्यहीँबाट सञ्चालित। मानिलिउँ कि रेड क्रस गएर काम गर्नु पऱ्यो भने पनि त्यहीँबाट, त्यही हबबाट काम गर्ने, अब ए भन्ने अर्गनाइजेसन गएर काम गर्ने, उसले आफै काम गर्ने होइन, त्यही हबबाट काम गर्ने, अर्को गएर काम गर्छ त्यहीँबाट हब। त्यो हबको कन्सेप्टमा चाहिँ रेड क्रसले नेतृत्व लिनुपर्छ, किनकि हामी भनेको ह्युमनिटरियन चाहिँ सेक्टरमा एक्जुलरी टु the government भन्छौँ, भनेपछि सहायकको भूमिका भएको कारणले गर्दाखेरि हरेक म्युनिसिपालिटी च्याप्टर हुन्छ हाम्रो, त्यसमा इमर्जेन्सी अपरेसन सेन्टर हुन्छ, त्यो ह्युमनिटरियन हब हुन्छ, त्यो भनेको म्युनिसिपालिटीले नेतृत्व गर्छ तर रेड क्रसले सहयोग गर्छ त्यो ह्युमनिटरियन हब चलाउनको लागि। त्यसमा के हुन्छ नि त त्यसका इन्ग्रिडियन्ट भन्दाखेरि ब्लड, एम्बुलेन्स, रिलिफ सपोर्ट, वेयर हाउसमा कुराहरू, फर्स्ट एड, केही पर्ने बित्तिकै पर्ने रेस्पोन्डरहरू, किटहरू, अघि भन्नु नि जस्तै मानिलियो कि बोट चाहिएला, लाइफ ज्याकेट चाहिएला, फायरको लागि चाहिने रेस्क्युको सामानहरू चाहिएला, एम्बुलेन्स चाहिएला अथवा दमकल चाहिएला, हुनसक्छ नि। त्यो आफ्नो म्युनिसिपालिटीलाई चाहिने समस्या के हो त, कहाँ कहाँ पहिरो जान्छ पहिले असेसमेन्ट गर्ने, कुन कुन घर चाहिँ मोस्ट भनरेबल छन् त्यो पहिले पत्ता लगाउने, पहिले राख्ने, त्यो चाहिँ पूर्व तयारी पनि गर्ने, रेस्पोन्स पनि गर्ने भनेर त्यो म्युनिसिपल लेभलमा इमर्जेन्सी अपरेसन सेन्टर सहितको ह्युमनिटरियन हब भयो भने 753वटा ह्युमनिटरियन हब हामीसँग हुन्छ र त्यो म्युनिसिपालिटीले नै लिड गर्छ र जति पनि विपद र सङ्कटसँग सम्बन्धित कुराहरू त्यही ह्युमनिटरियन हबले नै बाट नै सञ्चालित हुन्छ भनेपछि केन्द्रमा काम गर्न पनि सजिलो भयो। भनेपछि त्यहाँबाट जिल्लामा आउँछ, प्रोभिन्समा आउँछ। आजको दिनमा हेर्नुहुन्छ भने त्यहीँ काठमाडौँको उतापट्टि जोडिएको काभ्रेको आजसम्म इन्फर्मेसन आउन सकेको छैन। अघि मैले तपाईँको यहाँ आउँदाखेरि त्यहाँ साथीहरूसँग बसेर जिल्लाले इन्फर्मेसन पठाउन 3जना साथीले हेडक्वार्टरबाट डिप्लोय गरेर तुरन्त चाहिँ अब गएको 2-4 चाहिँ घन्टामा चाहिँ इमिडिएटली चाहिँ इन्फर्मेसन पठाऊ भनेर पठाएको छ, डिटेल असेसमेन्ट गर्ने कहिले कहिले भनेपछि यदि त्यो ह्युमनिटरियन हब सञ्चालन भएको भए त हामीसँग त कनेक्टेड हुन्थ्यो। त्यो काभ्रे भन्ने जिल्लाको कुन चाहिँ म्युनिसिपालिटीको के इन्फर्मेसन भनेको त्यहीँबाट आउँथ्यो नि त। भनेपछि त्यो कन्सेप्टमा चाहिँ हामीले अगाडि बढाइरहेछौँ। हुन त यो हाम्रो रेड क्रसको कन्सेप्ट भन्दा पनि यो मोफागाको कन्सेप्ट पनि यही नै हो, तर त्यसलाई बढावा दिँदै हामीले चाहिँ अलिकति 753वटा चाहिँ पालिकामा ह्युमनिटरियन हब भनेको मानवीय सहायता चाहिँ एउटा कक्ष जस्तो बनाएर सबै चिजहरू त्यहाँबाट अपरेट गर्ने भयो भने अनि लोकल गभर्मेन्ट पनि रेस्पोन्सिबल भयो। केही पऱ्यो भने चाहिँ उद्धारकर्मी यहाँबाट चाहिँ फोन गरेर चाहिँ गृहमन्त्रीलाई फोन गरेर उद्धार गरिदियो भनिरहनु परेन कि, त्यही इमर्जेन्सी अपरेसन सेन्टर छ।
तपाईँले यो कुरा भन्दाखेरि चाहिँ हाम्रा धेरै कुराहरू प्लानिङको तहमा एकदम राम्रा, एकदम मिठा सुनिन्छन्, आहा यस्तो गर्न पाए त भन्ने सुनिन्छ, यो के गर्न केही गाह्रो पनि छैन जस्तो पनि देखिन्छ, तर व्यवहारमा त यो भइरहेको छैन नि। जस्तो स्थानीय तहलाई विपदसँग सम्बन्धित आवश्यक प्रतिकार्यका कुराहरू सबै गर्ने अधिकार दिइएको छ, संविधानले नै दिएको छ, तर पनि त्यो अलमल त फेरि देखिन्छ होइन। त स्थानीय तहहरूका आफ्ना आफ्ना विपदका चाहिँ सम्भावनाहरू, जोखिमहरू, हरेक कुराहरू छन्, त्यो एसेसमेन्ट नै नगरिरहेको जस्तो देखिन्छ। भइसकेपछि निर्देशन दिने, उद्धार गर्ने अथवा काहीँ मेयर नै अध्यक्ष नै बोट लिएर गयो, बोकेर लिएर गयो भन्ने खालका कुराहरू त देखिन्छन्, तर व्यवहारमा त्यो त समस्याको समाधान त होइन। तैपनि यो कुराहरू व्यवहारिक रूपमा लागू गर्नका लागि चाहिँ गरे त केही पनि समस्या छैन, तर गर्न सजिलो छैन भन्ने जस्तो देखिन्छ कि रिसोर्सेसकै कुरा पनि एउटा महत्त्वपूर्ण कुरा होला। कसरी जुटाउन सकिन्छ त त्यो स्रोतहरू? स्थानीय तहले आफै परिचालन गर्छन् कि तपाईँ जस्तो संस्थाहरूले दिनुहुन्छ कि अथवा यो सङ्घीय सरकारले उपलब्ध गराइदिने हो कि नागरिकले आफै चन्दा जस्तो उठाएर बटुलेर बनाउने हो कि के हो त? यसमा कसको भूमिका के हुन्छ?
यसमा चाहिँ हामी सबैजनाको भूमिका हुन्छ होइन। अब यसमा दुई तिनवटा आयामलाई चाहिँ अलिकति म पछाडि जान्छु है। हेर्नु है, अब नेपालको किनकि यो पनि यो सन्दर्भ कोट्याउन एकदम जरुरी छ कि हामीले एकदम क्रिटिसाइज गरेका हुन्छौँ नि, त्यो पाटो अलिकति पल्टाउँ है। 2007 सालमा होइन त हाम्रोमा चाहिँ ओपननेस भएको। 2007 सालभन्दा अगाडि त नागरिक त कोही पनि विदेशै जान पाउँदैन होला त, हामीले पढेअनुसार है। पहिला रोयल फ्यामिलीको मान्छेहरू त जानुहुन्थ्यो नि। भनेपछि कति भएर इतिहास हेर्नु त, 70 वर्षको इतिहास त हो नि, 70-80 वर्षको इतिहास भनौँ न। 80 वर्षको इतिहासमा हाम्रो पोलिटिकल चेन्ज हेर्नुहोस् त र प्लस एडमिनिस्ट्रेटिभ चेन्ज हेर्नुहोस् त। हामीले अरू देशको कुरा गर्छौँ कि अमेरिकाको संविधान 100-200 वर्ष पुरानो हो। 18औँ शताब्दीको ब्रिटेनको चाहिँ उनीहरूले त्यो जमानामा गरेको प्र्याक्टिस हो कि। हामी त बल्ल त 80 हाम्रै जेनेरेसनले देखिरहेको छ सबै कुराहरू, जति पनि भोग्नुपर्ने कुराहरू। फेडरल स्ट्रक्चर भएको कति भयो, बल्ल त यो सेकेन्ड चुनाव भयो भनेपछि त 8 वर्ष 10 वर्ष जति फेडरल स्ट्रक्चर।
8 वर्ष।
तपाईँले के अपेक्षा गर्नुहुन्छ? मानिलिनु कि ल 8 वर्षको भर्खरैको तपाईँको घरमा बच्चा छ भने 8 वर्षको बच्चाबाट तपाईँले के अपेक्षा गर्नुहुन्छ? बोल्न जाने हुन्छ, हिँड्न जाने हुन्छ, सबै गर्न जान्दा। त्यही इक्जाम्पल लिउँ न, हाम्रो म्युनिसिपालिटी, हाम्रो लोकल गभर्मेन्ट, हाम्रो फेडरल स्ट्रक्चर भनेको त बल्ल त ताते गर्दैछ, सिक्दैछ। हामी जस्तै मान्छेहरू त्यहाँ उम्मेदवार भएर उठ्नु भएको हो, केही गरौँ भन्ने छ। त्यो गरौँ भन्ने भाव चाहिँ महत्त्वपूर्ण कुरा हो। मैले रिसोर्स पनि ठुलो कुरा मान्दिनँ। मैले त्यो रिसोर्स त यति ग्लोबलाइज वर्ल्ड छ कि तपाईँले डिमान्ड गर्नुभयो भने सबैजनाले सहयोग गर्न चाहनुहुन्छ। नेपाललाई फेरि धेरै माया गर्ने अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू छन्। केही परोस् न नेपालमा कति ठुलो सहयोग आउँछ, जुन इमान्दारिता छ नेपालको होइन। त्यो कारणले गर्दा रिसोर्सको चाहिँ इस्यु हुँदैन जस्तो लाग्छ। र यो कुरा भएन, संविधानले दियो त्यो त्यो भने तापनि बिस्तारै सिक्दैछौँ, लर्न गर्दैछौँ। 8 वर्ष भयो, 10 वर्ष भयो, बिस्तारै अब अर्को इलेक्सन होला। अब पहिलो सुरुमा काम गर्ने मान्छेहरूलाई गाह्रो पर्यो, यसपालिका अलिक सजिलो भएको छ, अब अझै सजिलो होला, बल्ल बिस्तारै बुझ्दै हुनुहुन्छ। हामीले पनि त्यही इन्भेस्टमेन्ट गरिरहेछौँ। त्यो लोकल, अब हामीले कम्युनिटीमा मात्रै होइन कि त्यहाँ लोकल लिडरहरूलाई पनि डिजास्टर सम्बन्धी चाहिँ थाहा हुनुपर्दो रहेछ भन्ने पनि हामीलाई चेतना आएको छ। अब हामीले पहिला पहिला चाहिँ कम्युनिटीमा मात्रै गएर काम गर्थ्यौँ, मान्छेहरूमा गएर पिपुलहरूमा काम गर्थ्यौँ, जनसमुदायमा काम गर्थ्यौँ। अहिले आएर हामीलाई के रियलाइज भएको छ भन्दाखेरि ओहो, यो त पोलिटिकल पार्टिजहरू, लोकल लिडरहरू होइन, म्युनिसिपालिटीको मेयर, उपमेयरहरू, त्यहाँका चाहिँ सदस्यहरू, उहाँहरूलाई पनि यो चाहिँ डिजास्टर सम्बन्धी, यो रिस्क सम्बन्धी चाहिँ उहाँहरूलाई क्यापासिटी इन्हान्समेन्ट गर्नुपर्ने रहेछ भने अब हामीले त्यतापट्टि उन्मुख छौँ अहिले। हामीले उहाँहरूले बुझेपछि बल्ल यो एजेन्डा बुझिँदो रहेछ। डिसिजन त गर्नुपर्ने उहाँहरूले हो, कम्युनिटीमा पनि गर्ने, अब यहाँ पनि एउटा इन्भेस्टमेन्ट गर्नुपर्ने, कानुन के हो, नियम के हो, कसरी चल्नुपर्छ, के गर्यो भने के हुन्छ, के भयो भने अन्तर्राष्ट्रिय सहयोग आउँछ होइन, लोकल कम्युनिटीको चाहिँ ट्रस्ट बिल्डिङ हुन्छ भन्ने कुरा चाहिँ त्यतापट्टि इन्भेस्टमेन्ट गर्नुपर्छ भन्ने कुरा हामीलाई पनि इन्साइट आइरहेको छ। भने चाहिँ अहिले 1-2 वर्षको हाम्रो चाहिँ रेड क्रसले काम गर्ने तौर तरिकाहरूमा अलिकति छनक, ए उहाँहरूसँग नै मिलेर काम गर्नु पर्यो, कम्युनिटीसँग मात्रै होइन भन्ने कुराको चेत आइरहेछ क्या। भनेपछि
अब अन्तिममा चाहिँ यो कुरा, यो अवधारणालाई प्र्याक्टिकल अथवा व्यवहारिक रूपमा लागू गर्नका लागि चाहिँ खास गरी नागरिकहरूको खबरदारीको कुरा पनि अथवा उनीहरूको त्यो हुन्छ नि सरकारले गर्छ होला भनेर कुर्ने भन्दा पनि सरकारलाई पनि, स्थानीय सरकारलाई पनि अलिकति दबाब दिने, आफै मिलेर काम गर्ने, यो विपद चाहिँ महत्त्वपूर्ण छ, यसमा चाहिँ एकजुट हौँ भन्ने, हातेमालो गरौँ भन्नका लागि चाहिँ नागरिकहरूले चाहिँ के गर्न सक्छन् अथवा के गर्नुपर्छ?
त्यस्तो कन्सेप्ट भनेको नागरिकको होइन है, तपाईँलाई म आइडिया दिन्छु। त्यो भनेको ह्युमनिटरियन हब हो, त्यो इमर्जेन्सी अपरेसन सेन्टर हो। त्यहाँ कुनै कर्मचारी बसेर चलाउँदैन, त्यो भोलिन्टियर आउँछन्। त्यही म्युनिसिपालिटीका हुनसक्छ एउटा ए भन्ने वार्डको, बी भन्ने वार्डको, सी भन्ने वार्डका मान्छेहरू हुन्छन्, उसले भोलिन्टियरले त्यहाँ सहयोग गर्छ। त्यो वार्डको इन्फर्मेसन त उसलाई हुन्छ नि त त्यहाँनिर। त्यो भनेको इमर्जेन्सी अपरेसन सेन्टर हो। त्यो कसरी चल्ने, त्यसको नेतृत्व कसरी लिने, के गर्ने, कसो गर्ने भन्ने प्रोसिड्युरल फरक कुरा भयो। अघि मैले व्याख्या गरेको कुराहरू, ब्लडको कुरा होइन, एम्बुलेन्सको कुरा, सर्च एन्ड रेस्क्युको कुरा, यो अलिकति चाहिँ यो टेक्निकल कुराहरू भयो। तर पनि त्यो चलाउने नागरिकले नै हो। अब त्यहाँ त अब विपदसँग सम्बन्धित लर्निङ सेन्टरको कुरा पनि हामीले गरिरहेछौँ। भनेर मात्रै भएन नि त, विपद कस्तो हुन्छ, त्यसले के गर्छ, पूर्व तयारी कसरी गर्नुपर्छ, रेस्पोन्स कसरी गर्नुपर्छ भन्ने कुराहरूको पनि त लर्निङ चाहियो नि त। त्यो म्युनिसिपालिटी मानिलिउँ कि एउटा म्युनिसिपालिटीमा हुने समस्या अर्को म्युनिसिपालिटीमा नहुन सक्छ। तराईमा समस्या अर्कै छ, हाम्रो पहाडको अर्कै छ, हिमालको अर्कै छ, हरेक म्युनिसिपालिटीमा आफ्नो समस्या छ नि त। भनेपछि नागरिक समाज, यस्तै जर्नलिजम, पत्रकार, मिडियाहरू सबैको त्यो हब हुन्छ। मानिलिउँ कि त्यो ह्युमनिटरियन हबमा एउटा रेडियो, एफएम रेडियो स्टेसन हुनसक्छ। मानिलिउँ कि कुनै एउटा म्युनिसिपालिटीमा तपाईँले यहाँबाट प्रसारण गरेको कुरा बच्छ भन्ने छैन नि त, हुनसक्छ कि त्योसँग आफ्नै चाहिँ रिपिटर टावर हुनसक्छ, आफ्नो म्युनिसिपालिटीले दिनुपर्ने इन्फर्मेसन त्यो इमर्जेन्सी अपरेसन सेन्टरसँग हुनसक्छ। भनेपछि अन्तसँग सञ्चार विच्छेद भयो भने कमसेकम उसले अपरेट गर्न सक्छ आफ्नो म्युनिसिपालिटीको, ल है यस्तो भइरहेछ, यो भइरहेछ, त्यो भइरहेछ भनेपछि त्यो कन्सेप्टलाई हामीले बढावा गऱ्यौँ भने पालिकाले पनि काम गर्न पायो, रिसोर्स जुटाउन पनि सजिलो भयो, नागरिकहरू पनि आफैले मिलेर काम गर्न पायो। त्यो इमर्जेन्सी अपरेसन सेन्टर भनेको त्यहाँ प्रहरी बस्नुपर्छ भन्ने होइन, रेड क्रसकै मान्छे बस्नुपर्छ भन्ने होइन। ल फलाना वाडाको फलाना मान्छेको आज ड्युटी त्यहाँनिर, उहाँले बसेर ड्युटी गर्न सक्नुहुन्छ। किन हामीले चाहिँ त्यसरी त्यो कन्सेप्टमा हामी अगाडि नबढ्ने? त्यसरी अगाडि बढ्यो भने लोकलाइजेसन, लोकल गभर्मेन्टको क्यापासिटी स्ट्रेन्थनिङ, टाइमली रेस्पोन्स, यस्तो कुराहरूमा चाहिँ हामी अगाडि बढ्न सक्छौँ होला भन्ने लाग्छ।
हुन्छ, यो एउटा नयाँ विषयको पनि सुरुवात भयो। अब कुनै कुरा सुरु भइहाल्न गाह्रो पनि छ, तर बहसहरूबाटै, विमर्शहरूबाटै यस्ता कुराहरू त थप अघि जाँदै बढ्दै जाने पनि हुन्। थप कुराहरू हामी आगामी दिनमा पनि गर्दै जानेछौँ, अरू भिन्न भिन्न यसका कोणहरूबाट, सिकाइहरूबाट, अनुभवहरूबाट नै सिक्दै जाने कुरा पनि भयो। हरेक विपदले केही न केही सिकाउँछ भनेर अघि पनि हामीले भन्यौँ। यो विपदले पनि धेरै कुराहरू सिकाएको छ। सिकेका कुराहरू हामी व्यवहारमा, होइन, हाम्रो व्यवहार परिवर्तनमा, हाम्रो स्ट्रक्चरल अथवा हाम्रो जुन एउटा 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 मेकानिजम छ त्यसमा चाहिँ त्यसलाई सुधार गर्दै लिएर जाउँ। आजका लागि चाहिँ तपाईँलाई एकदम धेरै धेरै धन्यवाद यो कुराकानीका, यो समयका लागि।
हस्, thank you very much.